फाइनल्ली बाबाले मासु लिएर आउनुभयो। कति धार्नी हो यो चाहिँ? छ धार्नी? राम राम। Look at me. हामी कहाँ गएको? मलाई त छोरी मासु खाने पाहुनाहरू बसिराख्नु भएको छ, मेरो बेबी अनि भाइ होइन। खानुहोस् हजुर पनि, देखा त एकचोटि। अचार बनाउनको लागि यो खुट्टा काट्नु हुँदैछ बाबाले चाहिँ। अनि यहाँ यति धेरै मासु छ होइन साथीहरू, हाम्रोतिर चाहिँ यसरी लाग्छ दसैँ, यति धेरै छ। अरू बेला चाहिँ सुँगुरको मासु एक पिस पनि चाख्नु पाइँदैन होइन साथीहरू। दसैँमा चाहिँ आमामा यता गयो मासु, उता गयो मासु, यता गयो मासु। फाइनल्ली हामी चाहिँ लाग्दैछौँ अब। म चाहिँ हड्डी खाँदैछु साथीहरू।
हड्डी?
गाइज, अनि यहाँ चाहिँ हाम्रो बिरालोको बेबीहरू रहेछ थ्रीवटा। अनि नानी चाहिँ बेबी कि बेबी भन्दैछ।
पढेको पढेकै नै छ अहिले पनि, तर म बिहान चाहिँ मेरो जानु आँटै।
छ धार्नी मासु बन्दैछ यहाँ चाहिँ। यता चाहिँ हुन्छ मेरो मम्मी, यता चाहिँ हुन्छ मेरो बाबा। Hello everyone, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। डेली भ्लग गर्ने क्रममा आज पनि आइसकेँ म एउटा नयाँ भिडियो लिएर। र आजको भिडियोमा चाहिँ स्पेसल के छ भन्दाखेरि आज चाहिँ म र स्ट्रोमी माइत जाँदैछौँ साथीहरू। हामी चाहिँ ट्याक्सी कुरिरहेछौँ, ट्याक्सी पनि आउँदैछ, हरन लगाउँदैछ। सो त्यही हो, अब हामी जान्छौँ, हेर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ लाग्दैछौँ अब। बेबी, look at me. हामी कहाँ गएको? मलाई त छोरी। हामी चाहिँ फाइनल्ली पिङडाँडा पुगेर हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ फेरि बाइकमा जाने पऱ्यौँ। बाइकमा रुप्सान दाइ लिन आउनुहुँदैछ अरे, यसो हेर्दै गर्नु होला है त साथीहरू। सो गाइज, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अनि यहाँ चाहिँ फुलहरू यसरी फुलिसकेको रहेछ। हाम्रो माइत चाहिँ यस्तो छ साथीहरू होइन। फाइनल्ली आइपुग्यौँ, अब के के गरिन्छ सो हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ फेरि तरकारी पकाउँदैछु यहाँ होइन। मासुकै तरकारी, जहाँ गए पनि मासु, जहाँ गए पनि मासु। भाइ फेरि मासु काट्न गएको छ अहिले भरे। फेरि बाबा खाना खाएर मासु काट्नु नै जानुहुने अरे, सुँगुर काट्नु। फेरि दिउँसो पनि सुँगुर काट्नु नै कति हो कति। अनि अब हामी चाहिँ यहाँ सुन्तला खान लागिरहेछौँ। सो हेर्दै गर्नुहोला। म चाहिँ सुन्तला खान लागिरहेको छु होइन। बेसीमा फलेको सुन्तला। मेरो
बेसीमा फलेको सुन्तला पनि देशी पो भन्छ फेरि।
बेसीमा फलेको सुन्तला, देशी सुन्तला है।
देशीमा फलेको देशी।
मेरो मम्मीलाई चाहिँ मेरो भिडियो देखेर लाज लाग्यो अरे, अनि भाग्नु हुँदैछ। अनि म चाहिँ यहाँ यसो खान लागिरहेको छु होइन, तरकारी नि पाक्दैछ। स्ट्रमी र कोपा नातिनी चाहिँ ऊ पर पसल गएको 1 घन्टा भइसक्यो, आउनु भएको छैन। अनि स्ट्रमी पनि अहिले चाहिँ मान्नु थालिरहेको छ मजाले। सबै भन्छ। अनि म चाहिँ तरकारी पकाएर अब यहाँ सुन्तला खान लागेको। अनि त्यसपछि हाम्रोमा चाहिँ साथीहरू मासुकै भण्डार हुन्छ है, मासु मात्रै हुन्छ जताततै। अब अहिले एकछिनमा म देखाउँछु, भाइले ल्याएपछि, बाबाले ल्याउनु भएपछि होइन। अनि काट्दै गरेको चाहिँ कृपया मैले देखाउन सक्दिनँ, किनभने म यहाँ घरमा छु, बाबाहरू अब काट्न जानुहुन्छ। आज खासमा चाहिँ आज म 2 दिन, टिकाको 2 दिन अगाडि आएको छु साथीहरू माइत होइन। माथि घरमा चाहिँ मनाउनुहुन्न नि त दसैँ। यसपालि हामी यहाँ पनि मनाउँदिनौँ, किनभने हाम्रो मावलाको बोजू खस्नुभएको, त्यही भएर हामी बार्छौँ। अनि मासुहरू चाहिँ खाइन्छ, टिकाहरू चाहिँ अब लाउनु मिल्दैन, हाम्रो बोजूको बार्छौँ। सो त्यही भएर आज के के गरिन्छ हेर्दै गर्नु होला। अमिलो अमिलो रहेछ त म मम्मी।
गाइज, हेर्दै गर्नु होला है त।
मलाई यहाँनिर एकदम म चाहिँ घरमै मात्रै बस्ने हो, मेरो चाहिँ काम बाहिर।
सो गाइज, म खाना खान लागिरहेको छु अब। गाइज, अनि यहाँ चाहिँ हाम्रो बिरालोको बेबीहरू रहेछ थ्रीवटा। अनि नानी चाहिँ बेबी कि बेबी भन्दैछ। ऊ त्यसो गर्नुहुन्न, अबे अबे त्यसो गर्नुहुन्न, टोक्छ, त्यसो गर्नुहुन्न। गाइज होइन, अनि फाइनल्ली म चाहिँ यहाँ अब भाइले मासु ल्याइ पुऱ्यायो होइन, यहाँ देखिहाल्नुभयो। अनि अब मैले चाहिँ बफाउन लागिरहेको छु। मासु त कति हो कति हो, मामा कमिला पो पसिसकेछ, तर यहाँ त पानी लगाउँ है त पहिले। यो भाइले चाहिँ ल्याइ पुऱ्यायो। त्यस पछाडि अब फेरि पनि बाबा काट्न जानु भइरहेछ होइन। अब दसैँमा चाहिँ हाम्रो त्यो अब हाम्रो महत्त्व अलि राई पनि साथीहरू, सुँगुरको मासु कति हो कति होइन। गाउँमा त यति रमाइलो हुन्छ दसैँमा साथीहरू। बिचरा मेरो फुपू, मेरो बाजे बोजू, आन्टीहरू पनि सबै मधेसतिर हुनुहुन्छ। मधेसमा चाहिँ खासै रमाइलो अब दसैँ हुँदैन साथीहरू। मैले धेरै सम्झिरहेको छु सबैजनालाई भिडियो मार्फत नै होइन। यहाँ मासु देखिहाल्नुभयो, अनि मासुलाई अब बफाउँदैछु होइन, बफाउनु भन्दै थियो त्यही भएर। अनि हामी चाहिँ अब यसरी मनाइन्छ, मासु चाहिँ कति धेरै हुन्छ, यसरी मनाइन्छ दसैँ चाहिँ। हजुरहरूको कस्तो हुँदैछ कमेन्टहरू गर्नुहोला साथीहरू होइन। त्यही हो। अब यहाँ मैले चाहिँ लगाउँदैछु साथीहरू, देखिहाल्नुभयो होइन। यस्तो छ है त साथीहरू, हाम्रो दसैँ चाहिँ यस्तो हुँदैछ। म चाहिँ ठ्याक्क आज माइत आएको, अनि म चाहिँ अलिक छिटो आएको क्या साथीहरू योचोटि चाहिँ। अब मेरो हस्बेन्ड पनि हुनुहुन्न यतिखेर, अनि त्यही भएर छिटै जाऊ भन्नु भएर म चाहिँ छिटै आएको। अनि अब मासतिर टिका पनि लगाइँदैन, यसपालि हामी पनि लगाउनु त लगाइँदैन, त्यही पनि अब अरू बेला भइहालिन्छ नि घरतिर त होइन, यस्तो चाडबाडतिर त हो नि आउने होइन साथीहरू। त्यही भनेर चाहिँ त्यही सोचले म चाहिँ आएको है साथीहरू। सो त्यही हो। अब यहाँ मासु बफाउँदैछु, फेरि भरे बाबाले कति ल्याउनुहुन्छ त्यो पनि बफाउनु पर्ने हुन्छ, उसिन्नु पर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला है त। गाइज, फाइनल्ली यो मासु चाहिँ पाकेको छ होइन, यस्तो भइसक्यो है। त्यही भएर म यसलाई राख्न गइरहेको छु। यो यति थोरै मासु अनि ठुलो डेक्ची किन भन्नुहुन्छ होला होइन साथीहरू? भरे बाबाले नि 4-5 धार्नी मासु ल्याउनुहुन्छ के, अनि सो त्यही भएर मैले ठुलो नै एकैचोटि गरेको है त साथीहरू। अनि हाम्रो घरतिर, हाम्रो गाउँघरतिर चाहिँ यसरी मासु राखिन्छ है साथीहरू। पाहुनाको बेला पनि दिनै पर्यो होइन साथीहरू, दसैँ हो अब होइन, जे भए पनि। अनि हाम्रो घरतिर चाहिँ यति धेरै मासु हुन्छ है, देखिहाल्नुभयो। सो अब भरे बाबाले ल्याउनु भएको पनि उसिन्नु पर्ने हुन्छ यसैमा, त्यही भएर हेर्दै गर्नु होला है त। अन्त कि गाइस, मैले चाहिँ अब फेरि यहाँ मासु पनि पोल्दैछु है त खानाका लागि। यहाँ पुरा पोली पोली गर्दैछु अरे के। सो गाइस, अब भने चाहिँ हामी मासु खान लागिरहेको छौँ। पप्पी चाहिँ त लियो चाहिँ के साह्रो कराएको। अनि हाम्रो यहाँ मासु खाने पाहुनाहरू बसिराख्नु भएको छ, मेरो बेबी अनि भाइ होइन, भाइ चाहिँ पल्लो घरको। अनि को को कति कति के के खाने ल्याउनुहोस् हजुरलाई। नमस्कार गर। मेरो नानी पनि खान्छ नि। लु, तातो रहेछ है, एकछिन है, तातो रहेछ त। लु, ए, यो त्यो तातो छ, त्यो तातो छ, त्यो राख्नुहोस्। ए, तातो छ त्यो, हो त्यो, लु खानुहोस्।
हजुर पनि देखा त एकचोटि। देखा। खा ल, टोकेर खा। मिठो छ? मिठो छ? मिठो छ नानी?
मिठो।
ए हो, ल म नि खान्छु है। दसैँमा मासु खानुपर्छ होइन?
अब त हाम्रो यस्तो सुँगुर छ।
हो?
ल। दसैँमा काट्ने सुँगुर मात्रै छ। दुईटा छ अब सुँगुर। एउटा सेतो छ, एउटा चाहिँ सानो छ।
ए। ल, खाऊ, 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 सबैले खाऊ।
हिजो दिएको।
म चाहिँ हड्डी खाँदैछु साथीहरू।
हड्डी? मेरो पनि हड्डी परेछ।
खा। हड्डी खाने हजुर पनि खानुहोस्। हड्डी खानुहोस्, खानुहोस् ल।
मिठो। मिठो।
फाइनल्ली बाबाले मासु लिएर आउनुभयो। कति धार्नी हो यो चाहिँ? छ धार्नी? राम राम।
इस्तमी?
नानी आऊ यहाँ।
छोरी।
नानी, कोपाले बोलाउनु हुँदैछ है, आऊ यहाँ चिची। अघि नि पोलेर खाएको हामीले।
नखाने?
नखाने।
खुट्टाले यो अचारको लागि।
अचार। आमामामामा। ठुलो रहेछ नि सुँगुर त। ओइ। ल है त साथीहरू, हाम्रोतिर चाहिँ यसरी दसैँ लाग्छ है। देखिहाल्नुभयो मासु होइन। अनि यहाँ चाहिँ अब अचार बनाउनको लागि यो खुट्टा काट्नु हुँदैछ बाबाले चाहिँ। अनि यहाँ यति धेरै मासु छ होइन साथीहरू, हाम्रोतिर चाहिँ यसरी लाग्छ दसैँ, यति धेरै छ। अरू बेला चाहिँ सुँगुरको मासु एक पिस पनि चाख्नु पाइँदैन होइन साथीहरू। दसैँमा चाहिँ आमामा यता गयो मासु, उता गयो मासु, यता गयो मासु। हेर्नु न यहाँ।
के पाराले बनाउँदैछ हौ?
कसरी बनाउनु त अब यस्तो त छ नि। यतिको छोटो चाहिँ कस्तो पाराले बनाउनु त यो?
यस्तै।
त्यस्तै छ नि। यी यस्तोले, यी त्यसो पाराले कसरी बाट्ने?
हजुर।
छ धार्नी मासु बन्दैछ यहाँ चाहिँ।
फेरि यसको त
यता चाहिँ हुन्छ मेरो मम्मी, यता चाहिँ हुन्छ मेरो बाबा। मासु बनाउनु हुँदैछ धमाधम। इस्टम बेबीले दुइटै ढोका किन थुनेको? सबै खोलेर आऊ, धुवा भयो। यता एउटा चाहिँ हेलो हेलो भन्नुहुँदैछ। कोसँग बोल्नु? पापासँग। अनि हाम्रो कोपा कोमा खै? ए, के गर्नु हुँदो रहेछ? चिची बनाउनु हुँदो रहेछ। हजुर भन्नुहोस्।
हजुर।
ए ल।
तोङबा। तोङबा त्यहाँ पो हुन्छ नि।
अँ, म्याउ।
खै कोपा?
कोपा खै नानी?
खै कोपा? हजुर। I love you, baby.
Love you too, Copa भन।
I love you, baby. खै मासु? यो हो मासु?
पापासँग बोल्दै लु, यता फर्केर।
हजुर। खै कोमा?
हजुर। ए, स्टोमी। हाई, स्टोमी।
मासु।
यता।
मासु।
स्टोमी भनेको हिमाल माथि रहेछ नि, हुनुहुन्छ हिमाल माथि।
खै अरे माथि कोपा? कोपा खै अरे?
आकृति तल।
कोपा खै अरे?
आकृति तल।
खै कोपा?
खै तोङबा त्यहाँ?
कोपा खै? खुन।
अरे।
खुन हो?
ल।
झन्डैले झरो। झन्डैले नि।
अनि डोपले कसो गर्छ अरे? डोपले भनिदेऊ त। डोपले कसो गर्छ भनिदेऊ न पहिले। तुर तुर भन। अनि क्रोले? क्रोले?
काक।
क्रोले कसो गर्छ? काक, काक गर। गोठले? अनि सोरे पिगले?
पिजनले? पप्पीले? क्याटले? क्याटले? काउले? अनि बफेलोले?
उही।
बफेलोले कसो गर्छ? आइ हौ, आइ भन्नु न।
उहाँ आई।
अस्ति हामी चाहिँ कता बोलाउनु खोजेको नि त, बोल्नु भनेको त मालिक आयो कि मालिकको मालिक।
अनि डगले कसो गर्छ? डगले कसो गर्छ अरे? डगले?
How how.
DUCK डगले कसो गर्छ? Yes, good good. ल
गाइज, अनि हामी चाहिँ अब खानाहरू खाएर होइन स्टम्प एरियामा चाहिँ सुत्न बसिसक्यौँ। अनि सो हामी चाहिँ आज अब माइत आएको छौँ भन्ने कुरा हजुर सबैलाई थाहा भइगयो होइन। भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ, मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। सो आजलाई पनि यति भन्दै आजको भ्लग पनि एन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.